चालु आर्थिक वर्षकै राष्ट्रिय योजनाका राष्ट्रिय गौरवको योजनाहरू बजेट समस्याका कारण ठेक्कामा समस्या पर्यो। सम्माननीय सभामुख महोदय, अब के गर्ने? अल्झेर बसेका छन् पुलहरू, बाटो परसम्म चाहिँ खनेर बसेको छ, ठेक्का लाएन। तर यो नीति कार्यक्रमले त बोलेन, त्यो कार्यक्रम पर्छ कि पर्दैन भन्ने कुराको कुनै सुनिश्चितता यहाँ रहेन। मध्य पहाडीको रेलमार्गको मुआब्जाको 24 अरब, मध्य पहाडीको 10 अरब, हुलाकी राजमार्गको 4 अरब, रानी जमरा गुलेरिया सिँचाइ आयोजनाको, मदन मान्डे राजमार्ग कोरिडोर र थुप्रै कोरिडोरहरूको, खेल मैदानको, हाइड्रो प्रोजेक्टहरूको अन्य सुनिश्चित भएका महत्त्वपूर्ण योजनाहरू के हुन्छन्? बोल्नु पर्दैन नीति कार्यक्रमले हामी यो गर्छौँ भनेर। बजेटको अङ्क भर्ने कुरा बजेटमा आउला, तर यहाँ केही पनि भनिएको छैन। कागजमा यो गरिन्छ भनेर ल्याइएको छ, जे गर्दा पनि हुने खालले ल्याइएको छ। तपाईँहरूले हामी सबैले योजना दियौँला, आफूलाई मन लागेको योजना हाल्नु होला, नभए नहाल्नु होला अर्थ मन्त्रालयले बजेट भर्दाखेरि। त्यस कारणले यो चाहिँ खास गरी यो समाजवाद उन्मुख आर्थिक राजनीतिक रूपान्तरणको जुन शीर्षक राखिएको छ, त्यो शीर्षक यो चाहिँ नीति कार्यक्रमले बोकेन। सम्माननीय सभामुख महोदय, बोकेर ल्याउनको निम्ति र यसलाई चाहिँ पुनर्लेखन गर्नको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। चालु आर्थिक वर्षको 10 महिनामा 31.9% मात्रै खर्च भएको छ विकास बजेट। यही हो सरकारको चित्र। सच्याउने कुरा प्रतिबद्धता ल्याउनु पर्दैन। 8 खरब रकम वित्तीय संस्थामा जम्मा भएको छ। सम्माननीय सभामुख महोदय, ऋणको ब्याज घटाउँदा पनि नागरिकहरू ऋण लिन गएका छन्। खोइ सरकारको सक्रियता? आर्थिक चलायमान भनिएको छ, अहिले मैले पढेँ, आर्थिक चलायमानको उद्देश्य लागि छ, ब्याङ्कमा पैसा जम्मा भएको छ, कहाँ चलायमान भयो? त्यसको योजना चाहिँदैन। वैदेशिक रोजगारमा गएको जनशक्तिलाई देशमा नै उद्यमशील रोजगारमा लगाउने योजना कहाँ छ?